समपूरकतर्फका आयोजनाहरू 16वटा चाहिँ पेश भएका छन्। नम्बर 1 मा सुर्खेतको छ हुड्के बिउरेनी माझघाट चेपाङ जामु सडक। यो लाभान्वित सम्भाव्य जनसङ्ख्या भनेर 20,000 भनिएको छ र यसको कुल लागत चाहिँ 1 अरब भनिएको छ र अवधि 3 वर्षको छ। यो भौतिक पूर्वाधार तथा सहरी विकासबाट आएको हो। यो नयाँ हो सभामुख महोदय, यो सुर्खेतको हो। जाजरकोटको छेटा कचेली सडक भन्ने छ। यसमा चाहिँ 25,000 मान्छेहरू लाभान्वित हुनेछन् भनिएको छ। यो चाहिँ 29 करोड 87 लाखको कुल लागत छ। भौतिक पूर्वाधार तथा सहरी विकासबाट आएको छ। यो नयाँ हो सभामुख महोदय। त्यसरी नै 3 मा सल्यानको छ कालीमाटी खालचौर नैटी लेक सडक, जसलाई लाभान्वित जनसङ्ख्या 23,000 छ। यसको लागत 29 करोड 70 लाख छ। भौतिक पूर्वाधार तथा सहरी विकासबाट आएको हो सभामुख महोदय, नयाँ छ। रुकुम पश्चिम चिसापानी राडी नदुबा मुसिकोट सडक छ। यसमा चाहिँ लाभान्वित जनसङ्ख्या 1,20,000 छ र यसको कुल लागत 97,10,000 छ। भौतिक पूर्वाधार तथा सहरी विकासबाट नयाँ सडक हो सभामुख महोदय। अर्को कालीकोटको छ सभामुख महोदय। कालीकोट लालु लैफु राजकोट कोटबाटा रूप्सा हुँदै सुदूरपश्चिम प्रदेश रामा रोशन सडक जोड्ने चेनेज 19+50 देखि 26+1000 सम्मको छ। लाभान्वित जनसङ्ख्या 25,000 छ अनि कुल लागत 38,046 लाख छ। भौतिक पूर्वाधार तथा सहरी विकासबाट चाहिँ यहाँ आएको सडक क्रमागत तथा नयाँ सेक्सन भनेर राखिएको छ। अर्को सल्यानको छ सभामुख महोदय, खारा जनयुद्ध सङ्ग्रहालय 19,504 जना लाभान्वित हुने भनिएको छ। 22 करोड 74 लाखको लागत छ। उद्योग पर्यटन वन तथा वातावरणबाट यो नयाँ हो सभामुख महोदय। अर्को साथमा मुगु जिल्लाको छ रारा पर्यटकीय पूर्वाधार निर्माण 30,078 जना मान्छेहरू लाभान्वित हुनेछन्। 46 करोड 42 लाख रुपियाँको यो कुल लागत छ। उद्योग पर्यटन वन तथा वातावरणबाट यो आएको हो। यो नयाँ हो। यो प्रदेशको चाहिँ अहिले यो चाहिँ नयाँ, तर प्रदेशको कार्यक्रमको पहिला पनि बनिसकेको छ, क्रमागत भनेर आएको छ सभामुख महोदय। मुगु पछि अर्को सल्यानको शारदा नदी नियन्त्रण आयोजना सल्यान छ सभामुख महोदय। 1,50,000 मान्छे लाभान्वित हुन्छ भनेर भनिएको छ। 20 करोड 21 लाख 52 हजारको यसको लागत एस्टिमेट छ। जलस्रोत तथा ऊर्जा विकासबाट आएको हो र यो नयाँ र प्रदेशको क्रमागत, अहिले यो नयाँ भयो तर पहिला प्रदेशको क्रमागत योजना भनेर भनिएको छ। अर्को 9मा सुर्खेतको छ सभामुख महोदय, निकास खोला नियन्त्रण 1740 लाभान्वित हुने 26 करोड 70 लाख 94 हजार, यो 3 वर्षीय हो। जलस्रोत तथा ऊर्जा विकासबाट आएको छ, यो नयाँ हो। जुम्ला 11मा जुम्ला छ। जुम्ला बजार उर्थु स्याउलागढी गाउँ चोत्रो सडक 2000 मान्छे लाभान्वित हुने भनेको छ। 1 अरबको चाहिँ कुल लागत छ। 3 वर्षको चाहिँ योजना हो। जलस्रोत तथा ऊर्जा विकास नयाँ। अब यो समपूर्वको त उनीहरूले पनि त्यति नै पैसा राख्नुपर्ने, यो सबै माननीयज्यूलाई अवगत नै छ। अर्को सुर्खेत सभामुख महोदय, घाटगाउँ सालमा कोरलाबास कुल्लीभारी सडक, यो 10,000 जना मान्छेले लाभान्वित हुन्छ भनिएको छ र यसको बजेट 84 करोड छ। यसको अवधि 2 वर्षको छ। यो भौतिक पूर्वाधार तथा सहरी विकासबाट यो क्रमागत योजना हो सभामुख महोदय। 78-79 देखि नै यो सुरु छ। मुगु हुम्ला कर्णाली र मुगु कर्णाली नदी दोमुखबाट गमगढी नाक्चे लाङ्ना सडक 10,000 जना मान्छे लाभान्वित हुनेछन्। 48 करोड 79 लाख 24,296 कुल लागत छ। 2 वर्षमा सिद्ध्याउने भन्ने छ। भौतिक पूर्वाधार तथा सहरी विकासले गरेको यो क्रमागत हो, 18 78 79 को हो सभामुख महोदय। त्यसरी फेरि सल्यानको छ, कालीमाटी रामपुर रामबजार लुहाम सल्यान खलङ्गा जोड्ने सडक 50,000 मान्छेले चाहिँ लाभान्वित हुन्छ भनेको छ। 88 करोड 70 लाख 59 हजार पैसा लागत छ। अवधि 2 वर्ष हो सभामुख महोदय। भौतिक पूर्वाधार र सहरी विकासबाट यो क्रमागत 76 77बाट नै छ। कालीकोट लालु लैफू राजकोट कोटबाडा रूप्सा हुँदै सुदूरपश्चिम प्रदेश रामारोशन सडक, यो पुरानो पाटो र अघि चेनेज दिएको छ, त्यो नयाँ भयो। यो चाहिँ 100,000 10,000 मान्छे लाभान्वित हुने, 30 करोड 58 लाख 7 हजारको यसको लागत छ। भौतिक पूर्वाधार तथा सहरी विकासबाट हो, यो पनि क्रमागत हो सभामुख महोदय, 76 77देखि नै छ। म आएको 78मै हो सभामुख महोदय, धेरै भएको छैन, 3 महिना भएको छ। हुम्ला सर्केगाड मारगोर खारपुना चिमकोट सडक हुम्ला लाभान्वित 10,000, कुल लागत 99 लाख 99 करोड 91 लाख 20 हजार, अवधि वर्ष 2 वर्ष। भौतिक पूर्वाधार तथा सहरी विकास क्रमागत 76 77। अब विशेषतर्फका आयोजनाहरू सभामुख महोदय, मैले यो सबै कुराहरू सदनलाई, किनभने मैले एउटा कमिटमेन्ट गरेको छु, भएका कुराहरू सदनमा भन्ने छु भनेको छु, त्यसैले म भन्दैछु सभामुख महोदय। विशेषतर्फका आयोजनाहरू 10वटा जिल्लाका लागि, 10वटा जिल्ला कर्णाली प्रदेशमा टेलिमेडिसिन ई हेल्थ कार्यक्रम विस्तार तथा सुदृढीकरण, यो 10वटा जिल्लाको लागि हो सभामुख महोदय। यो नयाँ हो, त्यो 10वटा जिल्लाको लागि भनेर मैले अब पैसा पढिरहिनँ। कर्णाली प्रदेशको व्यावसायिक सिप नक्साङ्कन र सिप विकास सम्बन्धी विभिन्न सिपमूलक तालिम सञ्चालन गर्ने, यो पनि 10वटा जिल्लालाई हो सभामुख महोदय। सल्यान शारदा बृहत खानेपानी आयोजना 6,813 जना लाभान्वित हुनेछन्। 19 करोड 86 लाख रुपियाँ यसको लागत छ। जलस्रोत तथा ऊर्जा विकास र नयाँ हो र प्रदेशको यो क्रमागत भनेर भनिएको छ, पहिला पनि राखेको रहेछ। डोल्पा अस्पतालको पूर्वाधार विकास तथा सुदृढीकरण 5,000ले चाहिँ लाभान्वित हुनेछ। त्यसको बजेट भनेको 24 करोड 85 लाख हो। सामाजिक विकास मन्त्रालय क्रमागत 77 78देखि प्रदेशको क्रमागत आयोजना हो सभामुख महोदय। यो पहिले नै मन्त्रीज्यूको पालामा नै त्यो भइसकेको कार्यक्रम 78 भनेपछि 77 78देखिका हुन्। अर्को 5 कालीकोट पलाता लिफ्ट खानेपानी आयोजना छ, 1200लाई यो हुने लाभान्वित हुने 10 करोड रुपियाँ छ 3 वर्षको लागि। जलस्रोत तथा ऊर्जा विकास क्रमागत 76 77को। कालीकोटको राजकोट बृहत खानेपानी आयोजना छ, 30,000लाई लाभान्वित हुने 10 करोड 44 लाखको जलस्रोत तथा ऊर्जा विकास क्रमागत 77 78को। सुर्खेत छाप्रे एकीकृत खानेपानी आयोजना पञ्चपुरी 7 2,000 लाभान्वित हुनेछन्, 11 करोड 26 लाख 14,234 जलस्रोत तथा ऊर्जा विकास क्रमागत 78 79। रुकुम पश्चिम रुकुम जिल्ला अस्पतालको पूर्वाधार विकास तथा सुदृढीकरण, त्यसमा 10,000 मान्छे लाभान्वित हुनेछन्, 28 करोड 98 लाख 75,010। सामाजिक विकास मन्त्रालय क्रमागत 78 79को, यो प्रदेशको क्रमागत हो सभामुख महोदय। यो प्रदेश भन्नको कारण के भने स्थानीय तहको पनि क्रमागत हुन्छ र प्रदेशको पनि भनिएको हो। हुम्ला जिल्ला अस्पतालको पूर्वाधार विकास तथा सुदृढीकरण 6,000ले लाभान्वित हुनेछन् सभामुख महोदय। 23 करोड 16 लाख 63,300 हो। सामाजिक विकास मन्त्रालय क्रमागत 78 79को हो, प्रदेशको क्रमागत योजना हो यो।
10 जिल्ला कृषि तथा पशुपन्छी विकास बहुउद्देश्य स्रोत केन्द्र आयोजना त्यो स्थापना गर्नको लागि 10 जिल्ला छन्। 10 जिल्ला, अर्को पनि 10 जिल्ला कर्णाली प्रदेशमा खाद्य सुरक्षाका लागि कोल्ड स्टोर, खाद्य भण्डार, सोलर दुग्ध चिस्यान केन्द्र स्थापना गर्नको लागि अहिलेका विशेष कार्यक्रमहरू यी नै हुन् सभामुख महोदय।